हिजो उनीहरूले गर्दा सब कुरा सही, आज अरूले गर्दा सब कुरा गलत भन्ने हुँदैन। प्रतिशोध हो भनेपछि अदालत गयो भइगयो त, अदालत त खुला छ नि।
पिक्चर अहिले धेरै बाँकी छ, हजुरहरूले त डेमो मात्रै हेर्दै हुनुहुन्छ।
ट्रेलरै यस्तो छ भने पिक्चर कस्तो होला होइन त?
पिक्चर एकदम
पिक्चर अभी बाँकी है। आज केही विशेष घोषणाहरू हुन सक्छ, केही ठुला निर्णयहरूमा हस्ताक्षर हुन सक्छ।
सुशासनमा सम्पत्ति शुद्धिकरण आइहाल्छ, परिहाल्छ नि।
पूर्व प्रधानमन्त्रीज्यूहरू सबै
थाहा छैन, त्यो नाम त भन्नु भएन, त्यो सुशासन भनेर सिधाउनु भयो।
इमिडिएटली यति भइरहेछ भने लङ लास्टिङमा धेरै थोक हुन्छ। हजुरहरूले धेरै थोकको न्युज बिस्तारै पाउँदै।
उहाँ धेरै बोल्नु नै हुन्न, छोटो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, भइहाल्यो।
ट्रेड युनियन त भनिसकेको छ 60 दिनभित्र खारिज गर्ने भनेर भनेको छ भने चाहिँ पक्कै पनि अब त्यो चाहिँ
अपराध गरिसकेपछि र प्रमाण भेटिसकेपछि अहिलेका प्रधानमन्त्री मात्र होइन, अहिलेका बहालवाला मन्त्रीहरू पनि जेल जानुपर्ने अवस्था आउन सक्छ।
आज 3 दिन पुग्दा नपुग्दै हामीले देखिरहेका छौँ 3वटा हाई प्रोफाइल पात्रहरू चाहिँ नि जेलमा कैद भइसकेको अवस्था छ।
अपराध गर्नेहरू सबैलाई पक्रिँदाखेरि सबैले प्रतिशोध भन्ला भोलि, त्यसोको मतलब कसैलाई नपक्रिने भन्ने हुन्छ त।
प्रतिशोध भनेको व्यक्तिगत तपाईँ र ममा केही नराम्रो छ भने त्यहाँ प्रतिशोध भन्न मिल्छ। यो भनेको सुशासनको सुरुवात हो।
अहिले काम गर्दैछौँ कि भर्खर केही दिन त सुरु भएको छ, अनि मजाले काम गर्न दिनुहोस् न है, एकछिन काम गर्न दिनुहोस् त, रिजल्ट हेर्दै हुनुहुन्छ सबै।
काम गर्ने धेरै बाँकी छन्, सबै काम डेडलाइनमा हुन्छ। एकदमै उत्कृष्ट छ यो चाहिँ ग्लोबल प्र्याक्टिस अनुसार।
सांसदहरूसँग छलफल गरिराख्नु भएको छ प्रधानमन्त्री बालेन्द्र शाहले। अनेक दलका प्रत्येक क्षेत्रबाट क्षेत्रगत हिसाबमा उहाँले डाक्नु भएको छ सांसदहरूलाई र निम्तो दिएर बोलाउनु भएको छ। हामी देखिरहेका छौँ राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही यहाँ हुनुहुन्छ।
गृह मन्त्रालय र सरकारले अगाडि बढाएको छ, अत्यन्त हर्षित छु। अझ यसलाई सशक्त बनाएर अगाडि।
अर्को कुरा के पनि भन्नुभयो भने पहिलो त म सुशासनकै कुरा गर्छु पहिला, अनि त्यसपछि विकासको कुरा सँगसँगै आउँछ।
सरकार एकदम सही ट्र्याकमा जाँदैछ। बढी अनावश्यक चिज जहाँ हुन्छ त्यहाँ आवश्यक चिजले गति लिनुपर्छ होइन।
अध्यक्षले त स्पष्टै भनिसक्नु भएको छ, सबभन्दा पहिलो सम्पत्ति शुद्धिकरण यदि गर्नु छ भने राजेन्द्र प्रसाद लिङ्गदेनबाट गर्नुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको।
सुदूरपश्चिमको स्टेट त 2% पनि छैन, 30 अर्बमा छौँ हामी।
एउटा गाउँपालिका अध्यक्षको त भिडियो आएको छ, हाम्रा पार्टीका कार्यकर्ता भएका कारणले जाहिर हुनुपर्ने भनेर तिनलाई पनि अब खोजिरहेछन् होला जस्तो लाग्छ मलाई।
प्राथमिकताको आधारमा कसलाई फर्स्ट प्रायोरिटी दिने र कसलाई चाहिँ अलिक हामीले स्लो मोसनमा लाने भन्ने खालको उहाँको कुरो थियो।
गर्नुपर्ने काम गरिराख्नु भएको छ। अदालत छ, कसैलाई चित्त बुझ्दैन भने अदालत जान पाइन्छ। विधिको शासन सबैले मान्नुपर्छ।
बजेट बन्ने बेला यसमा विनियोजन भएन भने हामी अर्थ मन्त्रालयको गेटबाट बाहिर निस्किँदैनौँ।
भ्रष्टाचारीको कमी छ र कमी नै छैन भने त सङ्ख्या त अनगिनत पुग्न सक्छ।
जडीबुटी अहिले बेच्ने मान्छे अपराधी जस्तो नेपाल प्रहरीले पक्राउ गर्छ अहिले। बरु यहाँ तपाईँको लागु औषध बेच्नेहरूलाई त्यति पक्राउ गर्दैन होला, तर जडीबुटी बेच्नेहरूलाई जहाँ भेटायो त्यहीँ छपाछप छोप्या छ। राज्यको ठुलै अपराध गरे जस्तो त्यो त जडीबुटी बेच्नु त यो देशका लागि फाइदा हो नि त।
कर्मचारी तन्त्र सबैले चाहिँ यसमा काम गर्यो भने नहुने भन्ने कुरो नै छैन।
दर्शकवृन्द, यति बेला हामी प्रधानमन्त्री कार्यालय अगाडि छौँ। तपाईँलाई जानकारी दिन चाहन्छौँ, यति बेला प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विभिन्न प्रदेशका सांसदहरूलाई भेटघाट गरिरहेका छन्। उनले प्रत्येक प्रदेशका क्षेत्रगत हिसाबमा रहेका सांसदहरूलाई विभिन्न दलबाट डाकेका छन्, निम्तो दिएका छन् र यहाँ आफ्नो कार्यालयमा छलफल गरिरहेका छन्। त्यस पश्चात 4 बजे आज मन्त्री परिषदको बैठक डाकिएको छ र सांसदहरूसँग छलफल गरिसके पश्चात प्रधानमन्त्री बालेन्द्र शाहले क्याबिनेटको बैठकलाई प्रतिनिधित्व गर्नुहुनेछ। धेरैले आकलन गरिरहेका छन् आज केही विशेष घोषणाहरू हुनसक्छ, केही ठुला निर्णयहरूमा हस्ताक्षर हुनसक्छ र त्यो पारित भएर हामी तपाईँ माझ आउन सक्छ। त्यसर्थमा सबैले ध्यान दिएर यो विषयलाई हेरिरहेका छन्। जबदेखि बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको छ, आज 3 दिन पुग्दा नपुग्दै हामीले देखिरहेका छौँ 3वटा हाई प्रोफाइल पात्रहरू चाहिँ नि जेलमा कैद भइसकेको अवस्था छ। तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै गरी चाहिँ गृहमन्त्री रमेश लेखक र ऊर्जा मन्त्री दीपक खड्कासम्मको पक्राउ परेर चाहिँ जेलमा राखिएको अवस्था छ भने यति बेला आज महत्त्वपूर्ण बैठक छ र यो महत्त्वपूर्ण बैठक पूर्व हामीले देखिरहेका छौँ आज प्रधानमन्त्री कार्यालयमा विभिन्न सांसदहरूसँग छलफल गरिराख्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले अनेक दलका प्रत्येक क्षेत्रबाट क्षेत्रगत हिसाबमा उहाँले डाक्नु भएको छ सांसदहरूलाई र निम्तो दिएर बोलाउनु भएको छ। हामीले देखिरहेका छौँ राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही यहाँ हुनुहुन्छ।
प्रधानमन्त्रीज्यूसँग छलफल गरेर विशेष गरेर मैले अहिले हामीले कर्णालीका विषयमा कर्णालीलाई अब जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो, त्यो अवस्था नआओस् र कर्णालीमा अहिले विशेष गरेर सडकहरू विस्तार निर्माण गरियोन्।
झर्दैछ है कसको।
जसरी हामीले के के गरेका थियौँ भने कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्नका लागि प्रधानमन्त्रीलाई चाहिँ अहिले हामीले अपिल गरेका छौँ। र त्यसै गरेर कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत दैलेख माबुलेक गाल्जे स्तर उन्नति र कालोपत्र गरिदिन, मार्तडी नाङमा गमगडी नाप्चे लाग्न र अन्तर्जिल्ला मुगुको नाङमादेखि रारासम्म कालोपत्र गरिनका लागि अहिले अपिल गरेका छौँ। र साथै उर्थु लासी तल्फी पेरे सडक स्तर उन्नति गरेका छौँ। ताम्ती टोप्ला एमिल्चा जाजरकोटको सडक निर्माणका लागि स्तर उन्नतिको कामको अपिल गरेका छौँ। अब यो सबै पढेर सम्भव हुँदैन। अब धेरै लामो हामीले विभिन्न विकास निर्माणसँग जोडिएका छन् र सबैभन्दा ठुलो कुरा चाहिँ प्रधानमन्त्रीलाई अस्तिको पहिलाको सरकारले जसरी त्यो विकास निर्माणको सबै कुरा नहेरिकन जस्तै बजेट भाषणमा जस्तै स्कुल बनाउनुपर्छ भनेर दुर्गममा बजेट आयो, तर अघिल्लो सरकारले चाहिँ त्यो बजेट रोकिदिएको अवस्था थियो। त्यो चाहिँ छिटो खुलाउनुहोस्, किनभने जहाँ आवश्यकता छ त्यसलाई खुलाउनुहोस्, जहाँ आवश्यकता छैन त्यसलाई बन्द गर्नुहोस्। यो हचुवा तालका आधारमा चाहिँ त्यो बन्द गर्ने काम चाहिँ गर्नु भएन। त्यसले गर्दाखेरि विकास निर्माणमा ठप्प भयो। र अर्को चाहिँ अब जसले समयमै काम गर्दैन ती ठेकेदारलाई कारवाही गर्नुहोस्, उनीहरूको लाइसेन्स रद्द गर्नुहोस्, उनीहरूलाई कालो सूचीमा राख्नुहोस्, पटक पटक म्याद थप्ने जो पहिला प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्नुहोस्। र अनि अर्को चाहिँ कर्णालीमा विशेष गरेर हामी कहाँ स्याउ, आरु, ओखर, जडीबुटीहरू हुन्छ, त्यो जडीबुटीमा कानुनहरू संशोधन गर्नुहोस्। जस्तै वन ऐन संशोधन गर्नुहोस्, स्याउका कार्टुनहरू काठको आउनुपर्छ। जस्तै सिमलाबाट आउने स्याउ अहिले काठमा आउँछ, काठका कार्टुनमा आउँछ, चाइनाबाट आउने काठको कार्टुनमा आउँछ। तर जुम्लाका स्याउ यहाँ आउँदाखेरि केमा आउनुपर्छ भने बिचरा चाउचाउको कार्टुनमा यहाँ आउनुपर्छ।
कार्टुनमा, गट्टाको कार्टुनमा
त्यो गर्दाखेरि 30% भन्दा बढी स्याउहरू कुहिएर जान्छ, 40%। किसानहरू आज तपाईँको भोकमोकै बन्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले वन ऐनलाई संशोधन गरेर काठको कार्टुन निर्माण गर्ने प्रक्रिया थालनी गर्नुहोस्। र अनि अर्को जडीबुटी अहिले बेच्ने मान्छे अपराधी जस्तो नेपाल प्रहरीले पक्राउ गर्छ अहिले। बरु यहाँ तपाईँको लागु औषध बेच्नेहरूलाई त्यति पक्राउ गर्दैन होला, तर जडीबुटी बेच्नेहरूलाई जहाँ भेटायो त्यहीँ छपाछप छोप्या छ, राज्यको ठुलै अपराध गरे जस्तो। त्यो त जडीबुटी बेच्नु त यो देशका लागि फाइदा हो नि त, त्यो चाहिँ कानुन संशोधन गर्नुहोस्। र अर्को जडीबुटी पाइने भनेको हिमाली जिल्लाका लेकलेकमा हो, त्यहाँ चाहिँ कसैको व्यक्तिगत जग्गा जमिन हुँदैन। त्यो चाहिँ कोही जडीबुटी कम्पनीले भोलि जडीबुटी उत्पादन गर्न चाहन्छ, कोही किसानले उत्पादन गर्न चाहन्छ भने त्यो जग्गा लिजमा उपलब्ध गराउने र जडीबुटी खेती गर्ने र कर्णालीमा जडीबुटी प्रशोधन केन्द्रको स्थापना गर्नका लागि आज सरकारसँग अपिल गरेका छौँ। र अब गर्छौँ भन्नुभएको छ, गर्छौँ र अझै फेरि बजेटभन्दा पछाडि पनि गर्छौँ र बजेटभन्दा अगाडि पनि गर्ने।
प्रधानमन्त्रीले के भन्नुभयो?
र जसरी अहिले हाम्रो राजमार्गका पिच गर्ने कुराहरूदेखि लिएर यो कुराहरू अगाडि भएका छन्। अब धेरै कुराहरू मैले दर्ता गराएको छु, म सामाजिक सञ्जालमा राखिदिन्छु र अरू प्रिन्ट मिडियाका साथीहरूलाई म पठाइ पनि दिन्छु, जुन हामीले दर्ता प्रक्रिया अगाडि बढाएका छौँ।
जस्तो तपाईँको अपेक्षा चाहिँ कति छ यो नयाँ सरकारसँग? पहिलाको सरकारको जसको हाली मुहाली भयो उहाँले नै बजेट लिएर जाने प्रवृत्ति थियो, अब त बजेट पनि आउँदैछ, नयाँ सरकारसँग अपेक्षा के छ? तपाईँ त एउटा राप्रपाको प्रत्यक्ष निर्वाचित एक मात्रै सांसद हो।
आवश्यकताको सिद्धान्तका आधारमा चाहिँ बजेट बाँडफाँड हुन्छ भन्ने मैले सोचेको छु। आवश्यकता कहाँ हो? अनि अर्को सबभन्दा ठुलो कुरा अहिले चाहिँ स्वास्थ्य बिमा रोकिएको छ, आज त्यो खुलाउन माग गरेका छौँ हामीले। स्वास्थ्य बिमा रोकिएर आज अल्पत्र परेका छन् मान्छे, मान्छेले उपचार पाइरहेको अवस्था छैन, त्यो भुक्तानी भएको छैन, त्यो भुक्तानी गरिदिनुहोस् भनेको छ। र अर्को चाहिँ किसानले अहिले सबभन्दा ठुलो समस्या किसानले जस्तो कस्तो भने बिमाको समस्या छ। र अर्को सहकारी ठगी, मेरो जिल्ला जुम्लामा मात्रै अहिले 4000 मान्छे सहकारी ठगीबाट पीडित छन्। ती सहकारी ठगहरूलाई पक्राउ गरेर उनीहरूको जायज यथाबाट सम्पत्ति असुलुप्पर गरेर र सहकारी पीडितको पैसा तिराउनुहोस्। सरकारबाट पैसा दिने होइन कि जो ठग हुन् तिनीहरूको सम्पत्ति बेचेर तिनीहरूको 3 पुस्ते सम्पत्ति असुल उपर गरेर पीडितको पैसा असुल उपर गर्नुहोस् भनेर आज प्रधानमन्त्रीलाई हामीले सुझाव दिएका छौँ।
यो विकास निर्माण बाहेक राजनीतिक कुरा भयो किन?
छैन, अहिले राजनीतिक कुरा केही पनि भएको छैन, विकास निर्माणको कुरा मात्र भएको छ।
यो पछिल्लो समय सरकारको गतिविधिलाई कसरी लिनु भएको छ तपाईँको पार्टीले?
गृहमन्त्री विशेष गरी अझ भनौँ न
तपाईँले
होइन, गर्नुपर्ने काम गरिराख्नु भएको छ। अदालत छ, कसैलाई चित्त बुझ्दैन भने अदालत जान पाइन्छ। विधिको शासन सबैले मान्नुपर्छ। हिजो उनीहरूले गर्दा सब कुरा सही, आज अरूले गर्दा सब कुरा गलत भन्ने हुँदैन। सरकारले पनि विधिको शासन, प्रजातान्त्रिक प्रक्रियालाई अवलम्बन गरी र विधिगत रूपमा सरकारले गरेका काम यदि कसैलाई चित्त बुझ्दैन भने अदालत जाने बाटो खुला छ।
प्रतिशोध भयो भन्नुहुन्छ उहाँहरूले, भन्नुभएको छ प्रतिशोधमा उत्र्यो यो सरकार पनि।
होइन, अब अपराध गर्नेहरू सबैलाई पक्रिँदाखेरि सबैले प्रतिशोध भन्ला भोलि, त्यसोको मतलब के कसैलाई नपक्रिने भन्ने हुन्छ त? यदि प्रतिशोध हो भनेपछि अदालत गयो भइगयो त, अदालत त खुला छ नि त।
गृहमन्त्रीको एक्सनमा तपाईँको समर्थन छ होइन?
अहिले गृहमन्त्रीज्यूले गरेको काममा म अहिले पनि भन्छु, तर अझै विधि पुऱ्याएर गर्नुहोस्। किन कहिलेकाहीँ हतार हतार गरेको कामहरू के हुन्छ भने विधिगत नभयो भने भोलि अदालतले तपाईँको क्लिन चिट दिन सक्छ।
ए ढङ्ग पुगेको छैन।
होइन, त्यसो भन्न मिल्दैन, तर अब किन अलिक विधि पुऱ्याएर गयो भने जस्तै
अनि सम्पत्ति छानबिन गर्ने सरकारले भन्दैछ, त्यसमा चाहिँ सम्पत्ति शुद्धिकरणको त्यसमा चाहिँ तपाईँको राय के छ?
सम्पत्ति शुद्धिकरण
आफू पनि पर्छु भन्ने छ कि छैन?
होइन, म त सार्वजनिक पदमा बसेकै छैन, कुनै मन्त्री सन्त्री भएको छैन। र अर्को कुरा, यो मेरो सडकमा कुटाइ खाएको मुद्दा हो। म अत्यन्त खुसी छु।
यही सम्पत्ति सार्वजनिक सम्पत्ति छानबिन गर्नुपर्छ 2046 सालदेखि भन्दाखेरि चितवनमा मारेर फाले हुन्, सुर्खेतमा कुट्या हुन् र आज होइन भनेपछि यो चाहिँ जुगदेखि उठाएको मुद्दा हो। मैले अस्ति पनि लेखेँ, पटक पटक जेल परिएको हो, पटक पटक ज्यान मार्ने हमला भएको भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदा कार्यान्वयन गर्नुको सट्टा आवाज सुन्दा पनि सुनेनन्। अहिले कार्यान्वयन गर्ने निकाय चाहिँ गृह मन्त्रालय र सरकारले अगाडि बढाएको छ। अत्यन्त हर्षित छु, अझ यसलाई सशक्त बनाएर अगाडि बढाउनु।
भनेको छवटै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरण लाग्दै गर्दा सबै जेल जाने सम्भावना उत्तिकै छ, प्रबल छ।
अनि अपराध गरिसकेपछि र भोलि तपाईँको प्रमाण भेटिसकेपछि अहिलेका प्रधानमन्त्री मात्र होइन, अहिलेका बहालवाला मन्त्रीहरू पनि जेल जानुपर्ने अवस्था आउन सक्छ।
जस्तो पूर्व यो कुरा आइहाल्यो, तपाईँको पार्टी अध्यक्ष पनि त यो विषयमा जोडिनु होला सम्पत्ति शुद्धिकरणको हिसाबले।
त्यो भए हुनाले सबैलाई अध्यक्षले त स्पष्टै भनिसक्नु भएको छ, सबभन्दा पहिलो सम्पत्ति शुद्धिकरण यदि गर्नु छ भने राजेन्द्र प्रसाद लिङ्गदेनबाट गर्नुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ। त्यो आज होइन, यो सरकार बन्नभन्दा 4 वर्ष अगाडि बोलिसक्नु भएको छ।
जस्तो यो गृहमन्त्रीको यो कदमलाई कसरी लिनु भएको छ तपाईँले?
त्यसै
धन्यवाद छ, काम गर्नुहोस्, अझै विधिगत पुर्याएर गर्नुहोस्, अझै सशक्त भएर गर्नुहोस्। दुई चारजना मान्छेले विरोध गर्दैमा र विधिको शासनलाई चाहिँ जहिले पनि ख्याल गर्नुहोस्, प्रजातान्त्रिक अभ्यासमा अगाडि गर्नुहोस्।
तर तपाईँकै पार्टीबाट चाहिँ यो भएन, राम्रो भएन भन्नुभयो कतिपयले।
जुम्लातिर छन् कि छैनन् मानिसहरू यसरी भागेकाहरू, राजनीतिक रूपमा पहुँचमा भएका?
अब गर्नुपर्ने छ, जस्तो स्थानीय तहमा छन् विशेष गरेर, किनभने गाउँपालिका अध्यक्षहरू मेयर भइसकेका, एउटा गाउँपालिका अध्यक्षको त भिडियो आएको छ, हाम्रा पार्टीका कार्यकर्ता भएका कारणले जाहिर खुवाउनु पर्ने भनेर तिनलाई पनि अब खोजिरहेछन् होला जस्तो लाग्छ मलाई।
बालेनजीले कति बोल्नु हुँदो रहेछ? किनकि धेरैले भन्थे बालेन बोल्नुहुन्न, अब प्रधानमन्त्री बनिसके पश्चात तपाईँसँग संवाद गर्दा गर्दा उहाँको अन्तर कति कति खुल्नुभयो, कति चाहिँ
खुल्नु भयो कि भएन?
अब यो फिल्मी प्रश्न होइन, यो एजेन्डामा बोल्ने कुरा हो, एजेन्डामा हाम्रो छलफल भयो।
संवाद भयो?
सबैले आफ्नो आफ्नै समस्या राखेको थिएँ, कसैले राष्ट्रिय स्तरका कुरा राखे, मैले त आफ्नै के अरे क्षेत्र नम्बर 2 को समस्याहरू राखेँ। किनभने मलाई चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ त्यही भनेको थियो, आफ्नो क्षेत्रको चाहिँ के के समस्या छ तत्कालीन मात्रै त्यो भन्नुभएको हुनाले मैले चाहिँ त्यहीँ नै चाहिँ त्यहीभित्र रहेर चाहिँ मैले भने।
यो प्रधानमन्त्रीले के भन्नुभयो?
अब
प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिक्रिया के रह्यो?
त्यही त उहाँले के भन्नुभयो भने नगरपालिकाको भए तुरुन्त म सल्भ गर्थेँ, यो देशकै समस्या भएको हुनाले बजेट पनि हेर्नुपर्छ, तर म सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्छु भन्नुभएको छ।
यो जुन किसिमले सरकारको रफ्तार अगाडि बढ्दैछ, देख्दै हुनुहुन्छ, एकपछि अर्को हाई प्रोफाइलहरू पक्राउ पर्दैछ, यो सरकारको अहिलेको गति स्पिडलाई लिएर के भन्न चाहनुहुन्छ?
उहाँले अर्को कुरा के पनि भन्नुभयो भने पहिलो त म सुशासनकै कुरा गर्छु पहिला, अनि त्यसपछि विकासको कुरा सँगसँगै आउँछ भन्नुभयो।
यी कुराहरूमा पनि केही कुराकानी भयो पक्राउहरूलाई लिएर? यो विषयवस्तु अहिले जे भइरहेछ,
ए भने उहाँहरूले कुरा उठाउनु भएको थियो केही साथीहरूले, अब त्यो कुराहरू चाहिँ भन्नुभएको थियो, त्यसको उत्तर दिनु भएन।
के टन्नै हाई प्रोफाइलहरू पक्राउ पर्दैछन्, त्यो बुझ्नु पऱ्यो हामीले कि के हो?
होइन, म सुशासन भने पर्छ होला नि त, सुशासन भनेपछि सबै पर्छ नि।
सम्पत्ति शुद्धिकरण लाग्दैछ धेरै,
अब सुशासनमा सम्पत्ति शुद्धिकरण आइहाल्छ, परिहाल्छ नि।
पूर्व प्रधानमन्त्रीज्यूहरू सबै
थाहा छैन त्यो नाम त भन्नु भएन, त्यो सुशासन भनेर सिधाउनु भयो। उहाँ धेरै बोल्नु नै हुन्न, छोटो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, भइहाल्यो।
त्यति एक्सन ओरिएन्टेड। आशाजी के भन्न चाहनुहुन्छ? छोटो तपाईँको पनि सानो कुराकानी गरिहालौँ। के भन्न चाहनुहुन्छ, के भयो कुराकानी, कसरी अगाडि बढ्यो?
कुराकानी अब क्षेत्रको समस्या र समग्र देशमा चाहिँ के समस्या छ, स्पेसली चाहिँ आज कोशीबाट बोलाउनु भएको थियो। अनि सब त्यहाँको समस्याहरू के के छन् त्यही राख्न लगाउनु भयो र के गर्दा समाधान हुन्छ त्यो पनि हामीहरूले त्यहीँबाट पोइन्ट आउट नै गर्दै गयौँ। प्रधानमन्त्रीजीको कुरो सुशासन पहिले कायम होस् र वास्तविक कुरो नै भन्नुभयो, किनभने यो त एउटा महानगरपालिका त होइन जहाँ सर्टेन बजेट छ र हामीले तुरुन्तै क्विक एक्सनमा काम गर्न सक्छौँ। यो अलिकति दीर्घकालीन हुनसक्छ तर काम हुन्छ। कुन प्राथमिकताको आधारमा कसलाई फर्स्ट प्रायोरिटी दिने र कसलाई चाहिँ अलिक हामीले स्लो मोसनमा लाने भन्ने खालको उहाँको कुरो थियो।
यो प्रधानमन्त्रीको अहिलेको क्रियाशीलता तपाईँले देख्दै गर्दा अहिलेको सरकारको बालेन्द्र शाह नेतृत्वको सरकारले जुन खालको एक्सन ओरिएन्टेड काम गरिरहेको छ, 16 घन्टा पुग्दा नपुग्दै दुईजना मस्ट हाई प्रोफाइल VVIP पात्रलाई तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई समातेर खोरपुरमा पुर्याइदिनु भयो। यो खालको एक्सन हिजो मात्र ऊर्जा मन्त्री, के भइरहेको छ? यो कता जाँदैछ सरकार, के गर्न खोज्दैछ?
सरकार एकदम सही ट्र्याकमा जाँदैछ। बढी अनावश्यक चिज जहाँ हुन्छ त्यहाँ आवश्यक चिजले गति लिनुपर्छ होइन। हिजोको समयमा जसरी 77जना बच्चाहरू मारिएका थिए, मर्डरर नै भन्नु पर्यो नि त उनीहरूलाई। अब मर्डररहरू समातिँदाखेरि कहाँ अन्याय भयो र? देशमाथि देशसँग न्याय हुँदैछ, आजको युवाहरूसँग न्याय हुँदैछ?
भनेको यो प्रतिशोध होइन।
एकदमै होइन। प्रतिशोध भनेको व्यक्तिगत तपाईँ र ममा केही नराम्रो छ भने त्यहाँ प्रतिशोध भन्न मिल्छ। यो भनेको सुशासनको सुरुवात हो, कानुनको पालना हो र देशलाई समग्रमा देशलाई सुरक्षित बनाउने एक अथक प्रयास पनि हो। यसलाई हामीले त्यसरी बुझ्नुपर्छ।
यो प्रतिवेदनलाई नै टेकेर उहाँले समात्नु भएको जस्तो देखिन्छ होइन?
एकदम प्रतिवेदनलाई नै टेकेर उहाँहरूले समात्नु भएको छ र हामी त दुईजना हाई प्रोफाइललाई देख्दैछौँ, सँगै अराजक गर्ने जति पनि छन् देशमा त्यो सबै नै यस कार्यवाहीको दायरामा आउनुपर्छ भन्ने मान्यता हामी पनि राख्दछौँ।
भनेको अझ हाई प्रोफाइलहरू पक्राउ पर्नेवाला छन्।
एकदम पर्छन् र पर्नुपर्छ भन्ने हामी तपाईँ सबैले।
सङ्ख्या कहाँसम्म पुग्छ?
सङ्ख्या त अब भ्रष्टाचारीको कमी छ र कमी नै छैन भने त सङ्ख्या त अनगिनत पुग्न सक्छ होला नि,
भनेको ठुलो सेन्ट्रल जेल बनाउने अब सिंहदरबार जत्रो।
होइन? धेरै गुनाह कस्तो हुन्छ भने कतिपय अपराध तपाईँलाई क्षम्य हुन्छ र कतिपय अपराध अक्षम्य हुन्छ। क्षम्यलाई सुधारात्मक प्रणालीमा क्षमा दिँदै अगाडि बढाउन सकिन्छ भने अक्षम्य अपराधको लागि त जेल नै हुन्छ होला नि।
अब त्यस तरिकाले सरकार अगाडि बढ्दैछ होइन त, सुशासन कायम हुन्छ।
एकदम सुशासन कायम हुन्छ र त्यसको चाहिँ डेमो हामीले देखि नै रहेछौँ। भनेपछि यो बाटोमा हेर्दा पनि हामीलाई के थाहा हुन्छ भने यदि इमिडिएटली यति भइरहेछ भने लङ लास्टिङमा धेरै थोक हुन्छ। हजुरहरूले धेरै थोकको न्युज बिस्तारै पाउँदै गर्नुहुन्छ।
भनेको ट्रेलरै यस्तो छ भने पिक्चर कस्तो होला होइन त?
पिक्चर एकदम बाँकी होइन भनौँ, पिक्चर अहिले धेरै बाँकी छ।
पिक्चर अभी बाँकी है।
हजुरहरूले त डेमो मात्रै हेर्दै हुनुहुन्छ, अहिले धेरै सुशासनको कामहरू हुन बाँकी छ र सही काम बाँकी छ कि।
यो टिजर भनौँ यसलाई, यो ट्रेलर पनि होइन, टिजर हो।
त्यही सिम्पल हो यो त, अहिले बस सिम्पल हो। एक दुईजना मात्रै हामीसँग हामीलाई हाम्रो अपराधी छैनन् नि, हामी तपाईँ जनताको अपराधी त यहाँ अनन्त छन् नि, एउटा सानो लेभलदेखि ठुलो लेभलसम्म छन्, पहुँच सबैमा पुर्याउनु पर्यो।
मान्छे जसरी यति बेला रास्वपाको सरकारले, बालेन्द्र शाह नेतृत्वको सरकारले एकपछि अर्को एक्सन गरिरहेको छ, के भन्न चाहनुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ? जम्मा जम्मी सरकार गठन नभएको 16 घन्टाभित्र दुईटा भिभिआइपी हाई प्रोफाइल तत्कालीन प्रधानमन्त्री गृहमन्त्री जेलमा हालिदिए, भोलिपल्टै ऊर्जा मन्त्री हालिदिए, अझ पनि थप नामहरू आइरहेको छ। के चाहिँ हुँदैछ देशमा?
त्यो कुरा त अब तपाईँहरूले पनि देखिरहनु भएको छ। हामीले भन्ने चाहिँ के हो भने सरकारले जो चाहिँ जेनजी आन्दोलन र त्यसपछि गठित छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेको छ, त्यो कार्यान्वयन गर्ने प्रतिवेदन चाहिँ एक्ज्याक्टली अफिसियल डकुमेन्ट त मैले पाएको छैन, छापामा अथवा अरू स्रोतबाट पाएको डकुमेन्ट मात्रै हो। त्यही भएर मैले चाहिँ अफिसियल डकुमेन्ट धेरै अध्ययन गरेको छैन र त्यही अफिसियल डकुमेन्टमा अथवा त्यही छानबिन आयोगको प्रतिवेदन अनुसार सरकारले एक्सन लिएको हो भन्ने लागेको छ मलाई।
ठुल्ठुला नामहरू आउँदैछन् यहाँ त, 350 भन्दा बढी लिस्ट छ रे नामको।
त्यो मलाई थाहा भएन,
रास्वपा यति धेरै आक्रामक किन, के गर्न खोज्दैछ रास्वपाले?
त्यो मलाई जानकारी छैन, त्यो मलाई जानकारी भएन। र त्यसमा अझै छलफल भइरह होला, पार्टीको उच्च लेभलका नेताहरू पार्टी अरूमा छलफल भइरह होला र त्यसको विषयमा स्पष्ट मलाई जानकारी छैन।
खैर 100 जुन कार्यसूचीको तयारी भएको छ त्यो लिस्ट प्रधानमन्त्रीज्यूले सार्वजनिक गरेको लिस्ट कस्तो लागेको छ, के लागेको छ,
एकदमै उत्कृष्ट छ यो चाहिँ ग्लोबल प्र्याक्टिस अनुसार त्यसको चाहिँ काम कसरी गर्ने, कहिले गर्ने, कसले गर्ने, समय सीमा कति समयमा गर्ने र त्यसपछि पनि अझै त्यसको मोनिटरिङ इभ्यालुएसन कसरी गर्ने भन्ने कुराको चाहिँ जो चाहिँ अहिले 2 दिनभित्रै त्यो एउटा डकुमेन्ट बनेको छ।
कति टाइममा?
त्यो चाहिँ एकदमै धेरै मेहनत गरेर, एकदमै धेरै अध्ययन गरेर र विश्वस्तरीय डकुमेन्ट बनेको छ भन्ने लागेको छ मलाई।
100वटाको 100वटा बुँदा नै इम्प्लिमेन्ट हुन्छ, हुबहु लागू हुन्छ।
अब त्यो इम्प्लिमेन्ट गर्ने चाहिँ डिफ्रेन्ट मन्त्रालयहरूले हो र पक्कै पनि अब मन्त्रीज्यूहरू र मन्त्रालयका अरू कर्मचारी तन्त्र सबैले चाहिँ यसमा काम गर्यो भने नहुने भन्ने कुरो नै छैन, गर्नु नै पर्नेछ।
क्याबिनेटलाई कसरी हेर्नु भएको छ? यसपटकको क्याबिनेट कस्तो लाग्यो तपाईँलाई?
होइन, क्याबिनेट त अब तपाईँहरूले देखिरहनु भएको छ, राम्रो छ, पढे लेखेको मान्छेहरू गएका छन्, एक्सन ओरिएन्टेड मान्छेहरू छन्, सबैलाई काम गर्ने हुटुटी छ। पक्कै पनि क्याबिनेट पार्टीले राम्रो मान्छेहरू छानेर बनाएको छ भन्ने लाग्छ।
जस्तो यो शिक्षा क्षेत्रको ब्रिज कोर्स लगायतका कोर्सहरू खारेज गर्ने भनेर सरकारले जुन भनेको छ, यो निर्णयलाई तपाईँहरूले कसरी लिनु भएको छ? त्यसको प्रतिफल के हुन सक्छ?
त्यसको बारेमा मैले धेरै अध्ययन गर्न भ्याएको छैन र त्यसको रियाक्सन अथवा त्यसको मैले के हुन्छ त्यो मलाई थाहा छैन। तर मलाई के लाग्छ भने एसएलसी गरेपछि 11 12मा भर्ना गर्नुको लागि, 11मा भर्ना गर्नुको लागि ब्रिज कोर्स पढ्नु पर्ने कुनै जरुरी छैन र त्यही भएर त्यसलाई चाहिँ हामीले ठुलो रूपमा लिनु हुँदैन। यो सरकारको कार्य चाहिँ मेरो व्यक्तिगत विचारमा राम्रो मान्छु मैले यसलाई।
ट्रेड युनियन सम्बन्धमा
ट्रेड युनियन त भनिसकेको छ 60 दिनभित्र खारिज गर्ने भनेर भनेको छ भने चाहिँ पक्कै पनि अब त्यो चाहिँ एउटा अध्ययन गरेर नै गरेको चिज हो। र ट्रेड युनियन भन्न खोजेको चाहिँ कस्तो भनेपछि दलगत ट्रेड युनियन भनेको हो, कर्मचारी हकहितको लागि गर्ने कामहरूमा त छेकबार कहाँ हुन्छ र दलगत ट्रेड युनियन खारिज गर्ने जो भनेको छ त्यसले पक्कै पनि प्रशासकीय सुधार हुन्छ भन्ने नै छ। संसारभरिको प्र्याक्टिस त्यही हो, त्यही भएर राम्रो हुन्छ।
भनेको दलगत विद्यार्थी सङ्गठनदेखि लिएर ट्रेड युनियन सबै खारेज हुन्छ।
त्यो गर्ने भनेको सरकारको डकुमेन्टमा आइसकेपछि हुन्छ होला नि त होइन, हामीले त्यही विश्वास गर्ने त हो। सरकारले निर्णय गरेर इम्प्लिमेन्टेसनमा जान्छु भनिसकेपछि पक्कै पनि त्यो इम्प्लिमेन्ट हुन्छ भन्ने नै आशा गर्ने हो हामीले।
र अन्तिममा गृहमन्त्रीज्यूको जोस जाँगर ऊर्जा आफैमा धेरै छ, तर तपाईँहरूले त्यसलाई कसरी विश्लेषण गर्नुभएको छ, कतिको सही ट्र्याकमा हुनुहुन्छ, के छ, तपाईँहरूले केही सल्लाह सुझाव दिनुपर्ने छ भने त्यो पनि भन्नुहोला।
होइन, मैले व्यक्तिगत धारणा राखेर यसको कुनै अर्थ छैन। सरकारले गर्ने निर्णयहरूमा गृहमन्त्री एउटा कोर कम्पोनेन्ट हो। उहाँले एक्लै भन्दा पनि समग्र रास्वपाले अथवा क्याबिनेटले गरेको डिसिजन हो। त्यही भएर मेरो व्यक्तिगत धारणाले उहाँले कस्तो काम गर्नुभएको छ भन्ने कुराको कुनै अर्थ राख्दैन।
हस्,
मानिसहरू अस्ति मात्रै यहाँहरू गेटा सञ्चालनको लागि पहलमा जानुभयो र केही अब आशा पनि जागेको छ होइन, एमबिबिएसदेखि अन्य पढाइ पनि हुने भन्ने कुरा बाहिर आएको छ। हिजो मात्रै यहाँहरू बजेटका लागि अर्थ मन्त्रालय जानुभयो, त्यो विषयमा के हो, कहाँ पुग्यो कुरा, यो वर्षबाट अब त्यहाँ पढाइ सुरु हुन्छ के छ,
अब हामीले त्यसमा चाहिँ के भनिरहेछौँ भने सुदूरपश्चिममा के अरे नेपालमा चिकित्सा शास्त्र अध्ययन सुरु भएको करिब करिब 48 वर्ष भयो, 5 दशक भनौँ न, 5 दशक हुन आँट्यो। 5 दशक हुँदाखेरि पनि सुदूरपश्चिममा चिकित्सा शास्त्र अध्ययन गर्ने एउटा पनि संस्था नहुनु भनेको त सुदूरपश्चिम दूर नै भनेर हामी कसरी भन्न सक्छौँ? हामी जहिले पनि त्यसमा पिछडिएका छौँ नि। र त्यस सँगसँगै के हो भने करिब करिब 7 अर्ब लगानी भएको हाम्रो इन्फ्रास्ट्रक्चर खेर गइरहेछ र हामीले चाहिँ यो बजेटलाई चाहिँ कनिका जस्तै खन्याउनु भन्दा हामीले त्यसलाई चाहिँ एउटा रिटर्न अन इन्भेस्टमेन्टको बेसिसमा त्यहाँ जानुपर्छ। र देशमा 2 खर्ब 11 अर्ब रुपियाँ शिक्षा क्षेत्रमा के हुन्छ बजेट विनियोजन हुँदाखेरि सुदूरपश्चिमको स्टेट त 2% पनि छैन, 30 अर्बमा छौँ हामी भनेपछि त सुदूरपश्चिमलाई चाहिँ त्यो 2 अर्ब 3 अर्ब थप्नुपर्ने भन्ने कुरा त हाम्रो अधिकारको विषय हो। त्यही भएर हामीले चाहिँ के भनिरहेछौँ भने यो सुदूरपश्चिमको एउटा प्राइड प्रोजेक्ट हो, यो चल्नुपर्छ। अरू ठाउँको बजेट रोकेर भए पनि, अरू क्षेत्रका बजेटहरू रोकेर भए पनि हामीले गेटा चाहिँ दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालय चलाउनुपर्छ भन्ने स्पष्ट अडान छ, त्यसमा कुनै शङ्कै छैन।
के पाउनु भएको छ, शिक्षा मन्त्रीले के भन्नुभएको छ, अर्थमन्त्रीले?
होइन, त्यो शिक्षा मन्त्री अर्थमन्त्रीले पोजिटिभ हुनुहुन्छ, तर बजेट बन्ने बेला यसमा विनियोजन भएन भने हामी अर्थ मन्त्रालयको गेटबाट बाहिर निस्किँदैनौँ।
पहिलो कुरा त मैले त 1 घन्टा अगाडि थाहा पाएँ होइन, अब त्यो डिस्कनेक्ट भयो होला, म एकदमै चाँडो गरेर आएँ, टाइममै आइपुगेँ। एउटा कुरा के भइरहेछ भन्ने त्यो थाहा थिएन, तर यस्तो राम्रो लाग्यो मलाई। एउटा प्रदेश वाइज जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीले जुन बोलाउनु भएको छ, प्रदेश वाइज हाम्रो आफ्नो क्षेत्रको तत्कालीन समस्याहरू भन्नुभएको छ, यो चाहिँ मलाई लाग्छ यो हिस्ट्रीमै पहिलोचोटि भएको होला यस्तो। जस्तो के अरे क्षेत्र वाइज, जस्तो कोशी क्षेत्रको सबै आफ्नो आफ्नो क्षेत्र नम्बरमा के के समस्या छ भन्ने कुराहरू उहाँले जिज्ञासा राख्नु भएको थियो र त्यही विषयमा मैले नै सुरुवात गरेँ। र मेरो क्षेत्र नम्बर 2 मा चाहिँ एकदमै समस्या त धेरै छ। झापा क्षेत्र नम्बर 2 भनेको चाहिँ सुगमको दुर्गम हो र मैले विशेष गरी चाहिँ अहिले जसो बिरिङ खोलाको पुल, रातेखालको पुल, जहाँ चाहिँ कैयौँ बालबालिकाहरू पनि स्कुल जाँदा पनि मृत्यु भएको छ, बगाइएको छ, त्यस्तो एकदमै एकदमै जटिल समस्याहरू जो चाहिँ इमर्जेन्सी अब बर्खा लाग्न पनि लागिसक्यो र त्यो बजेट परेको कुराहरू पनि डाइभर्ट भएर चाहिँ त्यो बजेट अहिलेसम्म चाहिँ सुरुवात भएको छैन, ती कुराहरू राखेँ। र ल्याप्चेटारबाट जुन हामी तल झर्छौँ त्यहाँ 10 किलोमिटरमा हामी तल मधेसमा झर्छौँ भने अहिले पनि त्यहाँको माथि के अरे मान्छेहरू घुमेर फिक्कलबाट घुमेर आउँदा दुई घन्टाको फरक पर्छ। जस्तो बिरिङ खोलाको ब्रिज भयो भने 2 घन्टा कममा चाहिँ मान्छेहरू इलाम पनि पुग्छ र यी समस्याहरू मैले चाहिँ राखेँ। र अब अहिले अब कृषिमा सिँचाइका तटबन्धनका कुराहरू जस्तो ट्याङटिङ बिरिङ खोलाहरू चाहिँ एकदमै ठुलो समस्या हो। त्यो झापा क्षेत्र होल तलसम्म नै अरू क्षेत्रलाई 3 नम्बरलाई पनि 4 नम्बरलाई पनि असर पारेको हुन्छ। र अहिले तत्कालीन अब जस्तो बिर्तामोड जस्तो चाहिँ एकदम ठुलो सहर भएर गयो। पहिला त्यहाँ चाहिँ एउटा अवस्थित बस्तीहरू थियो, त्यो जग्गाहरू चाहिँ पहिला चाहिँ अब जुन अधिग्रहण गयो त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ स्कुलहरूले चाहिँ त्यतिकै डोनेसन दिएर जङ्गल जस्तो भएको थियो, त्यहाँ बस्ती बस्यो 40-50 वर्षदेखि। त्यो हाम्रो बाचापत्रमा पनि त्यो व्यवस्था गर्ने भन्ने कुराहरू राखेँ। र के अरे जुन बिर्तामोडमा चाहिँ सब्जी मन्डीमा चाहिँ डोजर लगाइएको थियो, अलिकति आधुनिक के अरे त्यो चाहिँ के अरे सब्जी मन्डीको चाहिँ व्यवस्था गर्ने भन्ने कुरा थियो, त्यो अहिलेसम्म व्यवस्था भएको छैन, त्यही कुराहरू मैले राखेँ। र त्यहाँ चाहिँ अहिले त्यहाँ अझै पनि पानीको पनि अभाव छ त्यो सहरमा, त्यसलाई चाहिँ अलिकति स्मार्ट सिटी बनाउनु पर्यो। र अनि अहिले जहाँ पनि यो दुर्व्यसनीले गर्दा युवाहरू चाहिँ एकदमै युवाहरूको चाहिँ समस्या छ दुर्व्यसनीमा लागेर, यसलाई कसरी समाधान गर्ने र बालबालिका, महिला, अपाङ्गता, वृद्धहरूलाई चाहिँ विशेष हामीले ध्यान दिनुपर्छ, किनभने उहाँ त्यही विषयमा चाहिँ मैले विशेष कुराहरू राखेको हो। र यो जुन यहाँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले जुन अब अहिले कर्णालीलाई बोलाउनु भएको छ, यो चाहिँ एकदमै राम्रो। पहिला यसरी मलाई चाहिँ कस्तो लागेको थियो भने छलफल कहिले हुँदैन कि हो जस्तो लागेको थियो, यसरी प्रत्यक्ष उहाँको छेउमा बसेर चाहिँ प्रत्यक्ष छलफल गर्न पाउँदा आफ्नो क्षेत्रको विषय कुराहरू राख्ने अनि भरे बजेट विनियोजन हुँदाखेरि पनि सबैलाई पनि पक्षपात नभई बजेट विनियोजन हुन्छन् आवश्यकताको आधारमा भनेर चाहिँ प्रष्ट बुझिन्छ।
प्रधानमन्त्रीले कहिले
अनि यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नेपालमा केही हुन्छ। धन्यवाद।
प्रधानमन्त्रीको प्रतिक्रिया के रह्यो?
बालेन शाहले के भन्नुभयो प्रधानमन्त्रीज्यूले?
उहाँले के भन्नुभयो भने देशमा धेरै समस्या छ, नगरपालिकामा भए चाहिँ मैले 24 घन्टा उहाँले गरिदिनु पनि भएको छ। मैले कतिवटा त्यो मैले समस्याहरू गर्दा 24 घन्टामै के अरे त्यो बाटोहरूमा चाहिँ त्यो के अरे गिटी ग्राभलिङ बनाइदिनु भएको छ कि 24 घन्टामा मैले कम्प्लेन गरेको।
ग्राभेल।
अनि उहाँले के भन्नुभयो भने अब नगरपालिकामा भए छिट्टो हुन्थ्यो, अब त्यो देशकै समस्या त्यो हामी गर्न सक्दैनौँ, तर तत्कालीन जे जे समस्या छ त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै सम्बोधन गर्नेछौँ भन्नुभएको छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। समय दिनु।